जय धरणी, जय वराह, जय गुप्त वराह। कोका कोशी संगम वराहक्षेत्र धाम, वराहक्षेत्र भगवान लैजाऊ तिम्रो धाम। हरि हरि। हे वराह भगवान, हजुरलाई कोटि कोटि प्रणाम छ। मकर सङ्क्रान्ति, यानि कि मकर सङ्क्रान्ति भनेको धनु राशिबाट सूर्यनारायण अब मकर राशिमा प्रवेश गर्ने दिनलाई मकर सङ्क्रान्ति भनेर भनिन्छ। र यही दिनबाट अब सूर्य चाहिँ दक्षिणायनको यात्रालाई सकेर उत्तरायणको यात्रा प्रारम्भ भएको छ र देवताहरूको दिन अब मकर सङ्क्रान्तिबाट प्रारम्भ हुन्छ। यानि कि माघबाट चाहिँ देवताहरूको दिन प्रारम्भ हुन्छ। र यो दिन पवित्र तीर्थहरूमा गएर स्नान गर्नु, पवित्र नदीहरूमा गएर स्नान गर्नु अति उत्तम मानिन्छ। र त्यो तीर्थहरूमा पनि भगवान विष्णु, भगवान शिवसँग सम्बन्धित भएको तीर्थमा स्नान गर्नलाई अति उत्तम मानिन्छ। भक्तहरू कोही कहाँ कोही कहाँ जानुहुन्छ, आफ्नो श्रद्धा र अवस्था अनुसार जहाँ गएर पनि तीर्थ स्नान गर्नुहुन्छ। अति नै ठुलो कुरा हो, अति नै पुण्यको कुरा हो। र यो मकर सङ्क्रान्ति स्नान गर्नको लागि कोका र कौशिकीको जहाँ संगम भएको छ, जहाँ सप्तधाराले युक्त भएकी त्रिवेणीमा मिसिएर अनि वराह भगवानको चरण प्रक्षालन गर्नको लागि बग्दै वराहक्षेत्र आउनुभएकी कौशिकी, जहाँ पितृहरूकी पत्नी स्वधा नै कोका नाम गरेर कौशिकीमा मिसिनु भएको छ, त्यस्तो पवित्र भूमि वराहक्षेत्रमा मकर स्नान गर्नको लागि सब भक्तहरू पाल्नुहोला। स्नान गर्ने, वराह भगवानको दर्शन गर्ने अनि वराह भगवानको मन्दिर प्राङ्गणमा बसेर कीर्तन आदि गर्ने अनि आफ्नो आत्मकल्याण, पितृहरूको उद्धार, सन्ततिहरूको कल्याणको कामना वराह क्षेत्रमा गर्नुहोला। यो मकर सङ्क्रान्तिकै दिन यहाँ गङ्गाजी यो धरतीमा आउनुभएको थियो। गङ्गाजी जो कौशिकीकी दिदी मानिनुहुन्छ, कौशिकीकी बहिनी मानिनुहुन्छ, कौशिकी नदीको मकर सङ्क्रान्तिकै दिन आउनुभएको थियो। अनि सगर राजाका 60,000 पुत्रहरू कपिलको क्रोधाग्निबाट जो जलेर खरानी भएका थिए, मकर सङ्क्रान्तिकै दिन जलको स्पर्श पाएर उनीहरू मुक्त भएका थिए। त्यस्तो पवित्र दिनमा यहाँहरू सबैलाई वराहक्षेत्र आएर मकर स्नान गर्नको लागि हामी यहाँहरूसँग आह्वान गर्दछौँ। र यहाँहरूलाई मन्दिर क्षेत्रमा हुने कुनै पनि अप्ठ्यारोको लागि वराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिले यहाँहरूको सेवा पुर्याउनेछ। हामी पनि वराह क्षेत्रमै हुनेछौँ, आउनुहोला। सबैलाई मकर सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना।
मकर स्नान वराहको